Hello everyone, welcome back to Amrita vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। ठिक भन्दा पनि तपाईँहरूले देखिसक्नु भएको छ मेरो फेस चाहिँ मैले हिजोको भ्लगमा हालिसकेको छु, भनिसकेको छु सबै कुराहरू। मेरो चाहिँ यस्तो यस्तो भएको छ साथीहरू भनेर तपाईँहरूलाई सबै कुराहरू त्यहाँ भनेको छु। हिजोको भिडियो हेर्नुहोला है। यस्तो चिलाउँछ। अनि म चाहिँ अलिकति आज त ज्वरो चाहिँ आएको छैन नि त, फ्रेस भएको छु। अनि फेसमा चाहिँ यस्तो छ दाग धब्बाहरू छन् है, यस्तो घाउहरू चाहिँ अझै निको हुन बाँकी नै छ। अब दागहरू धब्बाहरू छँदैछ, निको हुन बाँकी नै छ। मेरो टाइम लाग्छ भनेको छ, धेरै भएन अब 2-3 एक हप्ता क्रसै लाग्छ भनेर भन्नुभएको छ। अब हेरौँ यस्तो यस्तो भएको छ। अब चाहिँ जे जस्तो भए पनि भिडियो चाहिँ लिने नै प्रयास गर्नु पर्यो होइन, जति अल्छी भए पनि यस्तै रहेछ भनेर चाहिँ म आज छोरीलाई स्कुल पुऱ्याएर आएर पनि पुऱ्याएर आएर मैले कोठाहरू पनि अलिकति चिलिच्याट्ट पार्दैछु। आज एकदम सुतेको पनि 5-6 दिन भइसक्यो यो सुतेको। अब चाहिँ उठेर पनि फ्रेस यस्तो मुख नधोएको पनि त अनि 5 दिन 6 दिनको रस हुन लागिसक्यो मेरो यो मुख नधोएको। के कस्तो छ मुखहरू पनि, पानी पान हुँदैन, अब नुहाउन हुँदैन है, त्यस्तो गाह्रो भएको छ, एकदम बोरिङ जस्तो पनि भएको छ। अलिकति हेरौँ अब चाहिँ हुँदैन यस्तो अल्छी गरेर भने चाहिँ म झारक जुरुक परेर चाहिँ मैले कोठाहरू पनि यस्तो के अब बेडहरू पनि चिलिच्याट्टै छोरी त्यहाँ मेरो यता यस्तो, अब यता यसले यता चिलिच्याट्टै बनाउनु छ। अब यता यस्तो चाहिँ अब चाहिँ म खाना खान्छु। खाना चाहिँ नर्मल, तेल नराखेको दाल नर्मल, अरू केही पनि खान मिल्दैन। मैले चाहिँ अब नर्मल नर्मल खानाहरू खान्छु। अनि त्यसपछि अलिकति मै आफै नै लडेर सुत्यो भने त ओ my God के हुन्छ यार, हुँदैन भनेपछि म जारक जुरुक उठेर म चाहिँ सकि नसकी आफैले नै गरिरहेको छु कि एक्टिभ हुन खोजिरहेको छु। तर फेस हेरौँ भने यस्तो घिनलाग्दो छ। तर चाहिँ यस घिनलाग्दो पानी सर्रा हो। पहिला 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 जमानामा चाहिँ पानी सर्राले मान्छेहरू यति धेरै बित्नुहुन्थ्यो अरे भन्ने कुरा पनि सुनेको है। अहिले चाहिँ औषधिले निको हुन्छ। एकदम गाह्रो त गाह्रो बनाउनु रहेछ, यता फर्किने यता फर्किने, यता निन जस्तो आएको छ, यस्तो टाउकोमा टाउकैभरि आएर कपाल कोर्न पनि मिलेको छैन, यस्तो यस्तो गाह्रो भएको छ कि मलाई चाहिँ यो my God म सोच्न पनि सकिरहेको छैन भनेपछि बुझ्नु न। अब चाहिँ म खाना खान्छु। खानामा चाहिँ मेरो नर्मल रहेको छ। मेरोमा चाहिँ यस्तो खाना चाहिँ यस्तो दाल साग नर्मल खाना रहेको छ। धेरै मिठो खाना पनि खान नमिल्दो रहेछ, पिरो चिप्लोहरू, अब चिप्लो चाप्लोहरू त्यस्ता त्यस्तै हुन्छ नि, खाना चाहिँ नमिल्दो रहेछ भनेर मैले चाहिँ मेरो नर्मल खाना चाहिँ नर्मल खाना छ मेरो चाहिँ साथीहरू।
मैले चाहिँ भाँडासाँडा पनि धोइसकेँ, यस्तो भएर म भाँडासाँडा पनि धोइसकेको छु।
लु यस्तो चट्टै पारेँ, यो पुसेर चिली च्याट्टै पारिसकेको छु। यो पनि च्याट्टै पारेको छु। अब चाहिँ हेरौँ है, लु च्याट्टै पारेको छु। अब भाँडासाँडा धोए पनि एकदम च्याट्टै बनाएँ।
अब चाहिँ मैले औषधि खान्छु, औषधि खानुपर्छ। अब निको त हुनु पर्यो है, निको भएर अलिकति फ्रेस काममा जानुपर्छ। यस्तो गर्ने बेला नि कस्तो हुन्छ कि फेस चाहिँ, त्यही हो। अब चाहिँ म औषधि खान्छु। औषधि नि फेरि यस्तो के अब ठुला ठुला भैँसीले खाने जस्तो औषधि छ कि मेरो चाहिँ। मलाई चाहिँ अलिकति गाह्रै भएको छ यो औषधिले नि, भ्याइसँग लागिसक्यो औषधि पनि, कहिले निको हुन्छ यति अधे लगाएको छ नि, यस्तो छ कि औषधि नि फेरि भैँसीले खाने जस्तै। मर्निङमै लगाइसकेको यहाँ फेसमा फेरि होइन, भिजेर भाँडा धुँदा पानी पान हुँदैन भनेको झन् भिजेर यस्तो भइसक्यो कि यस्तो डम्मै गरेर सुतेछ कि हेर्नुहोस् त, यसरी सुतेछु एकछिन सुत्छु, औषधि खाएर झम्मै पाऱ्यो अनि सुत्छु भनेको सुतेछु कि लास्टै सुतेछु। अनि ढिला भइसकेछ कि जुन सपना देख्दै ऐठन पऱ्यो त्यो टाइपले चाहिँ सुतेछु। यस्तो गाह्रो भएको छ नि। अब चाहिँ म छोरी लिन जानुपर्छ।
अहिले फेरि यसो भन्छन्, अहिले क्यामेरामा मात्रै ढाँचा पारेको, अहिले चाहिँ क्यामेरा मलाई फेरि ढाँचै नपार्ने भन्छन् होइन। हेलो हेलो भन न, क्या मोबाइलमा त ध्यान दिएको त नि, के खाने यो?
काँक्रा दाल भात।
आमामामा मिठो छ। लु छोरीले त खाँदैछिन्, मैले पनि अब चाहिँ म एकछिनमा खान्छु। बिरामी खाना हो यस्तो, मेरो छोरी पनि बिरामी खाना त्यस्तै नै छ। अब चाहिँ म पनि खाना खान्छु। खाएर अब चाहिँ बेलुकाको खाना यसरी नै रहेको छ। बेलुका खानामा पनि दाल, यो चाहिँ मैले यहाँ अल्छी लाएर पिट्नै अल्छी लाग्यो अनि पकाइदिएको मात्र हो। अनि यो चाहिँ यो अन्जुले बहिनीले यो घरको चामल के गाउँको चामल ल्याइदिएर एकदम ठिक गरेको छ यो काँक्रा। र अब चाहिँ मैले पनि खान्छु। बिरामी खाना यसरी नै रहेको छ, धेरै पिरो छैन, तेलहरू छैन। नानीले पनि त खाँदैछिन् अनि मैले पनि यता खाँदैछु। मैले हस्पिटल गएर पनि मैले मलमहरू औषधिहरू धेरै औषधिहरू लिएर आइसकेँ। अब चाहिँ म निको भएर चाहिँ खै खाऊँ है। केही छैन, पुरा यहाँ चिलाउने यस्तो चिलाउने भएको छ अलिकति। बिरामी भए पनि खाना त खान छोड्नु हुँदैन छ कि, लास्टै चाप्दो रहेछ झन्, यस्तो गाह्रो भएको छ नि। अब त म त साउन्ड कम गर, साउन्ड नलाऊ।
हुन्छ।
तेल चाहिँ राख्दै नराखेको। खाइदिन्छु त। छोरीले होमवर्क सोमवर्क गरिसकिन्। मैले चाहिँ चिली च्याट्टै त्यो भाँडा धोएँ। बेलुकाको खाना टक्क परेर खाएर हामी चाहिँ वाह छोरी चाहिँ बोल्टुङ्गै पल्टेकी छिन्, रिसाएको पनि छिन् गाइज। त्यही हो, तपाईँहरूको अन्तिम अन्तिममा नै छौँ हामी चाहिँ। त्यो चिलाएको छ कि फेरि कस्तो मिठो गरेर चिलाउने भगवान्, के यस्तो गाह्रो भएको छ नि। अब चाहिँ म मलम छ यस्तो टक्क परेर मलम फेसमा लगाउनु पऱ्यो। औषधि खाइसक्यो, औषधि फेरि 11 बजी खाने छ रातिको। गाह्रो छ मलाई गाइज बाँच्नको लागि। अब चाहिँ निकै हुन्छ होला, त्यस पछाडि त अमृता पनि गुन टुङ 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 पहिलाको जस्तो डिफ्रेन्ट भइहाल्छ, अलिकति उडेको पनि छ। ओ my God, यस्तो भएको छ नि, यस्तो केही छैन। तिम्रो नै त सरेको पनि मलाई त होइन र, तिम्रै सरेको होइन त मलाई, कसको सरेको त?